हेलो गाइज, नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। अनि welcome back to my new video. सबै आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजना चाहिँ स्वागत गर्न चाहन्छु। अनि मेरो चाहिँ उठ्ने बित्तिकै यस्तो काम हुन्छ कि साथीहरू, यस्तो काम हुन्छ। अनि त्यही भएर मैले चाहिँ यति काम गर्दैछु कि साथीहरू। मेरो चाहिँ बिहान उठ्ने बित्तिकै सुरुको ड्युटी भनेको नै यही हो साथीहरू। सबैजनालाई चाहिँ शुभ दिन। मेरो चाहिँ शुभ दिनको सुरुवात भइसकेको छ साथीहरू। अब दिन कस्तो रहनेछ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, मेरो दिन कस्तो हुन्छ भनेर चाहिँ ल। मेरो छोरी पनि उठिसकी। मेरो छोरीको चाहिँ एकदम गुड ह्याबिट छ कि साथीहरू, उठेर चाहिँ कहिले नै रुँदैन मेरो छोरी चाहिँ। मेरो छोरीको एकदम राम्रो बानी कि साथीहरू, त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ त्यो बानी चाहिँ। सो गाइस, अब चाहिँ हामी बिस्कुट खान लागेको छौँ नानी र हामी भएर।
मान्छे र मान्छे भन्नु
सारङले हु आ आ भन्छ, के भन्यो के भन्यो खाऊ न।
तपाईँहरू पनि भन्नु सक्छ भन्नु न। मोबाइलमा कि तपाईँहरूले भन्नु सक्छ भन्नु न।
भन्न सक्नुहुन्छ सारङले जसरी हु हा हु। गुक्का यो बिस्कुट चाहिँ मिठो रहेछ। आ किन करा हो? फुलफुले हेर छैन खै यसै कराहा कराहा। यो चाहिँ खरानी हो कि साथीहरू। यो चाहिँ म चाहिँ बाख्रा खोलिदिन आएको। खरानीलाई चाहिँ यहाँ राखिदिनु पर्यो। बेस्ट मल हुन्छ कि साथीहरू खरानी, सो त्यही भएर मैले त्यहाँ हालिदिएको। बाख्रालाई घाँस पनि छैन हौ आज त। यो बाख्रा मातेर नि साथीहरू, अनि यिनले चाहिँ यो खनाएको घाँसै खाएको छैन कि, हेर्नु न। अहिले यो निकालिदिनु पऱ्यो। त्यहाँबाट विकासी घाँस काटेर ल्याएर हालेको थिएँ। के गर्नु हौ साथीहरू, गाह्रो छ नि मलाई, घाँसै खाएन त्यसले। के घाँस खान्छ हौ बाख्राले? छ्या, म त के छ्याउलाको। यो माया कल कल ल ल ल ल ल ल। तेरो खुट्टा छट। कल कल। हिँड हौ भाइ, मातेको हेर नि फेरि मातेको। अब थोरै भए पनि घाँस काटेर दिनु पऱ्यो कि साथीहरू बाख्रालाई, त्यो घाँसै खाएन यिनीहरूले। हेलो गाइजहरू, यहाँ ओछ्यान फोहोर बनाउने, कोठा फोहोर बनाउने गाइजहरू चाहिँ यिनीहरू नै हो कि मेरो जहिले पनि। तिमीहरू यहाँ खेल्दै गर ल, मिली मिली खेल है। मम्मी एकछिन घाँस काटेर आउँछु ल। ओके ल, बाहिर ननिस्क है, त्यो ढोका बलियो छैन नि फेरि। ल आजको तरकारी मैले फर्सी टिपेर ल्याइसकेँ साथीहरू। खसी काट्नुपर्छ खसी, यो कुहिया कि कुहिएन भन्ने भयो। हेरौँ है त, त्यो चाहिँ कुहिया कि कुहिएन रहेछ। हाम्रो फर्सी चाहिँ सबै कुहिएर सक्यो कि साथीहरू। ल हेर्नु त, यो चाहिँ कुहिए चाहिँ छैन रहेछ साथीहरू। एकछिन केही दिन राखे भए चाहिँ कुहिनेवाला चाहिँ रहेछ। ल साथीहरू, अब चाहिँ म स्कुल जान आँटेको, रेडी भइसक्यो। के भएछ क्यामेरा? बाख्रालाई घाँस हाल्नु पर्यो।
आज त म चाँडै आउँछु ल, मेरो आज शुक्रबार हो नि त, त्यही भएर म छिट्टै आउँछु बाख्रा ल। के हो र, जुम्रा परेछ कि क्या हो? ल साथीहरू, सधैँ झैँ हामी फेरि आज नि स्कुल जाँदैछौँ। दुईटा नानी अनि म भएर हामी स्कुल जाँदैछौँ आज। अनि आज चाहिँ हाम्रो स्कुलको लास्ट डे हो साथीहरू। आज शुक्रबार पनि हो, हामी चाहिँ छिट्टै घर आउनु पाउँछ आज चाहिँ, होइन त? अनि आज चाहिँ घरमा आएर छिट्टै घरमा आएर आज चटपट बनाएर खानुपर्छ ल।
अति मिठो चटपट बनाएर खाने।
चटपटे बनाएर खाने हो हामी त आज। भुजा लिएर आउने पसलबाट अनि चटपटे बनाएर खाने।
म चाहिँ चिकन खान्छु अनि तपाईँ चाहिँ चटपटा बनाउनु ल।
चिकन खाने
म चिकन खान्छु अनि तपाईँ चाहिँ
छिटो। सो गाइजहरू, हामी चाहिँ स्कुलबाट आएर खाजासाजा बनाएर नि हामी रेडी बनाइसक्यौँ। आज हाम्रो खाजा रहेको छ चटपटे, त्यसपछि पिरो चाउचाउ। नानी र बुजु चाहिँ खाना लाग्नु भइसक्यो। अब म पनि खानाको लागि चाहिँ रेडी छौँ साथीहरू।
मान्छे माको त मलाई पनि त्यही होला।
भरे बाबुले अरे भोलि बाबुले भिडियो हेर्नुहुन्छ अरे आमा।
कता जान्छ र?
ल
ए खिचिरह छ्या मलाई हात यहीँ दियो।
के हुन्छ त्यो त?
यसो म त मलाई मात्र भन भनेर नि।
मैले सोधौँ सोधौँ लागिरह बनाउँ बनाउँ लागिरहेको थियो।
किन खाने भनेर खै एक चम्चा
आऊ आऊ चाउमिन खानु आऊ। खानु खानु म त ए के गर्नु गाइस, नानीहरू उठ्छ। यिनीहरूलाई राख्नु भएन।
खायो।
खानु खानु तपाईँको बाट।
गुन्जुले ल्याउने यहाँ बस्ने। ठ्याक्कै खाने बेला चाहिँ यिनीहरू उठ्यो क्या साथीहरू। अनि त्यही भएर हामीलाई चाहिँ अलिक डिस्टर्ब भयो यिनीहरूले गर्दाखेरि। जहिले नि यिनीहरूले हामीलाई डिस्टर्ब गर्छ। ल उनीहरूलाई पनि दिन्छु अब। ऊ कसको बयरो गुड्केर गयो।
सारो गुरुङको होला नि। यिनीहरूलाई चाउचाउ दिन्छ।
ठिक उनीहरूले पिरो हो, पिरो ठिक हाल्यो होला।
ठिक्क हालेको बुझ्यो। उसलाई उधेर छ तिम्रो चटपटे।
पानी छिन्काइदिनु पर्छ कि है, अलि अघि उठ्न पर्दैन। ओ कता फुकिरहेको थिएँ।
यसको खुर्सानी हाल्नु पऱ्यो
यिनीहरूलाई पिरो नहाले होला नि।
अह कहाँ खान्छ त यिनीहरूले पिरो नहाले।
नहालेर पिरो है, पिरो हाल्दाखेरि
स्कुलबाट थकै लाएर सुतेर प्रिन्सी उठाएर है। अघि ठुलो मम्मीले दिनुहुन्छ नि।
नानीहरूलाई ठिक्क है यस्तो त है, तोतोले जान्छ।
ल सारङ ल ल
ल प्रिन्सी ल, अनि चटपट खाने अनि फेरि
अहिले पछि चटपट खाने ल, त्यो खाइसकेर
चटपट त हामीले नि खाएन।
ल खाऊ।
खानु न खानु, म चटपट खान्छु। ए चटपट फुपूलाई केमा राखिदिने हो?
त्यही बोलको
म यसरी खान्छु है। पिरो त भएन रहेछ, ठिकै भयो।
पिरो त भने त एकदम
छैन पो पिरो।
अमिलो नभए जस्तो भयो है। के के हो?
खानु न दिदी,
तौरो नि लिएर आएको थियो।
त्यो हाम्रै फलेको थियो भने
एक मुख खानु न।
घाँटी पुगेछ कि
किरा त कति धेरै सिक सिक भएको त्यो त।
हिजो अस्ति नै खानु पाए पुगेको थिएन।
खाऊ न हेरे।
हेरेको हेरेको मलाई
ल
त्यो गाडीमा राम्ररी हुनुपर्छ, दुईटा त्यो पर्दा हुन्छ। कति थोपो हाल्यो है यहाँ त है।
मेरो जहिले पनि खाने बेलामा उठ्छ। अमिलो पुगे होइन र दिदी?
खै नपुग्यो।
हाय ए गोरै चाउचाउ खाने नि के यस्तो दुःख हो त नि। के ल्याउनु भएको ल्याउनु न।
खाइदियो
फुपूले खानुहुन्थ्यो होला, खानु अझै। ए यति धेरै सबैले खान्छ, खानु खानु न।
खानु।
ल के को भयो भने चाहिँ खानु भने अघि पछि पाउनुहुन्छ र एउटा चम्चा
चाउमिन खाएर
कति पो खानु भयो।
के अरे त प्रियान्सीले
सबै कुरो मिसेर मिठो भएको।
दुई कुरा
मलाई बिर्सिरहेको हो, म बेलुकै देखायो भने
चटपट पनि कति धेरै भएछ है। सिधै भातको साथ खाऊ।
यहाँ छ यति बेला
उता खाऊ, यहाँ यो त पिरोवाला हो। वाइ छ भने यसमा
रामा नि उठ्थ्यो र
खोइ वाइ छ भने खोइ अलिक खुर्सानी खान्छ।
ल अलिकति
भात पकाएर राखेको थियो।
बिहानै पकाएर राखेको थियो, तरकारी फेरि
पानीमा होला नि दिँदो रहेछ, हिँडिरहेको थियो, जग थिएन।
कहाँ थियो।
यिनीहरू त यही गर्छ, रिस उठ्छ भने घरि पापा घरि के
सबै कुरो मिस्न भएन, मिठो भएको ब
मागेको मागी मागेको मागी।
चटपटमा चाहिँ अलिक कलर चाहिँ कम भएछ कि गाइजहरू, तर केही छैन, खाइयो। कलरले मिठो बनाउने त होइन, राम्रो चाहिँ देखाउँछु।
लौ
नानी अलिअलि तातो रहेछ यो त।
उति त्यो बाहिरको पानी हो।
यिनीहरू त धेरै राखिदिनु भयो कि एक चटपट पनि खान्छन् अहिले। त्यति खाएर तारपर अलि खानु मजै आइछ नि है। उठ्ने बित्तिकै नि रुच्छ पिरो लाग्दा। पोखा फेरि।
अलिक पछाडि पछाडि दिन्छ।
हजुर हुन्छ हौ। के भन्छ उहाँले होइन के अरे भुजा
ठिकै गर्छ बटन नुन ठिकै, अरूले पनि ठिकै गर्नु पर्यो।
बिहान त ल्याएर अहिले त ढुङ्ग्रै रहेछ
त्यो तपाईँको
हो र। अहिले यो तिहारमा खाइन, अहिले त छैन।
होइन उता के अरे मैले मेन दाइलाई पनि मगाएको थियो,
ए
अनि 1 केजी ल्याइदिनु भएको छ, त्यही खायो
भुजुले खाएर सुत्यो
भात खाएर त्यति पुग्छ होला। ल खाउन अलिकति
खुर्सानी टुक्यो भयो नयाँ
बुझु,
भयो। अब यो बसेर खायो।
पिरो भयो।
हामीले सक्छ त भन्ने सक्यो साथीहरू।
अनि सपोर्ट आफै मरेर खान्छु भनेर
यिनीहरू मोल्नु मात्रै बाँकी छ क्या अहिले टिभी मलाई है।
मरेर मलाई चपट्दैन।
किनभने दिदीले मोल्छ अनि सारङ बहिनी र तिमी खान्छ, हामी चाहिँ खाँदैनौँ, हामी त अगाइसक्यो।
कति पिरो एउटा खुर्सानी कता भुलेर खाइछ।
योले मलाई नचिने मान्छे झैँ हेरेको हो।
मम्मी मलाई त जौजोको सुप र त म त धेरै भयो।
हाम्रो चाहिँ कस्तो पिरो भएको छ त, स्कुलमा खाजा खानु नपाएर उनीहरूले क्या अहिले मजाले मिलाइ मिलाइ
अनि स्कुलमा खाजा दिन्छ,
खाइदिन्छ। आज शुक्रबार भएर खानु पाएन
कसले दिन्छ खाजा?
स्कुलमा चाहिँ।
स्कुलमै बनाउँछ।
भिरेनसित खाजा खाएर घर जाने भनेर बसिरहेको थिएँ।
म त कस्तो पिरो भयो, एउटा खुर्सानी कता बिर्सेर टोकेको छ, यस्तो पिरो भयो।
ओइ सारङ के हो भोट भोट गरे त?
यो अघि नभए तिनवटा धुलो हो होला नि, तिनवटा हो यो धुलो।
हजुर दुईटा तिनवटा थियो, दुईटा मात्रै खाएँ।
ल्याएर सबै यहाँ रहेछ त। माथि कहीँ तल रहेछ।
आउनु बाजे
बुझ्नु नि आउँछ।
कसरी ल्याएछौ?
के कसैले हो र?
के भन्छ अरे?
कहाँबाट ल्याउनु भएको?
के हो भन्छौ त्यो खर्चमा?
गुरुङ कुराबाट के हो र?
माज्यो
अलि उतापट्टि हो बाजे।
मजा बित्ती माज्यो सु माज्यो
अब को
ए
मजा बित्ती।
के हो भन्छौ खर्चबाट?
अनि अब गुरु कुराबाट विषय यही बेला नि न
बेलकुटी
ए
बेला आमै आमै
जानु हुनेलाई हुन्छ नि। ल तिम्रो बुवाले खाउ ल।
ओहो कति धेरै बेला ल्याउनु भएको ल।
कता पाकेको हो बाजे घरमै?
आमै सबैजना मिलेन
अब तल्लो घरको त चाँडै पाकेको त्यो त भ्याट्याटै
यहीँजना ठिक्क भयो नि त सबै यसरी फेरि लाग्यो त्यहाँदेखि
जानु हुनेहरूलाई ठिकै हुन्छ। सबै यहाँ जम्मा भएर के
मजाले त्यो त भने
मालिक यतातिर अब आज त तार खेल्ने तार खेल्ने जनावर हिँड्छु टिकेको थुप्रो भएर
अब
कहाँ त्यहाँ माथि डाँडामा?
ए
ए
त्यो पाकेको तिनीहरूले कोकान्थ्यो। अनि ल भएछ पाक्दै गएछ
बाजे घरकै हो र यो? तपाईँको घरको हो?
माझे भन्दा अनि चापेटी याङ
चाँडै सुरी कला बुढाहरू
पाकेको त नि होइन?
राम्रो रहेछ नि।
यहाँ बस्नु बाजे,
लगभगै सब पाक्दै गएर केटाकेटी भएको तिनीहरूले खान्छ र अपरिको जान्छु।
बुझ्यो नि त
बस्नु।
बाजेले आलु त रक्सी पनि नखानु हुने रहेछ।
ओ त जङ्गलतिर गएको थियो, ऊ त्यो के अरे सालडाँडा चाहेपछि यति दादा भएर आयो।
जाँड मात्रै खाने गुलियो खाला।
त्यो डब्बामा भुल्यो त्यो खाए छाने खाए।
ए
यो त बिहानै बिहानै नै भात खाएर टिभी आएको थियो। खायो उता नातिनी आएको कोपाले लिएर आएको
गर्नु न त्यहाँ।
औ ध्यान कसले नै उयो गर्दैन भाजी गर्दा हो सुजे भने
म त यही छ डुङ्गो चटपट नै यहाँ फेरि भयो।
तर कलमै आएको त कलमै आएको।
सूर्य आँखाले परेको अन्त नि ल पक्कै रोसौँ
अनि यसै लेम लगाए
हो।
औँसीसम्म
विकासे भयो नि, विकासे नि के अरे लौ त
हँ
औँसी चितवन कान्छी नानी पकेर
अनि यता हाम्रोतिर चाहिँ हुन त फेरि उतातिर त बेसरी
अमिलो हुन्छ नि त यता राम्रो
गतेको यो सुमरोसँग रागा चुर्नु बिन त थमे चितवन या जस्तै होला बाँझ थमे बुढाबुढी
खाइदियो।
बुढाबुढी होला नि ठेडै होला नि जाथे ठेडा
सुकान्छे
बस्नु बाजेमा
नारायण घर बान्छे कान्छी त बिल्लो चाहिँ पिमिन बिर सबेलासँग मिल्दैन नाटक पार्छ
बस्नु बाजे,
छ महिना त नि चार
मिठो रहेछ नि।
चुरी भएर त्यो बिल्लो
हो र। ओहो त्यसो भोलितिर अब छुट्टी भएपछि खाना आउने त्यो त्यहाँ
जाँड छान बाजे, जाँड छानिदिउँ है।
पाकेको जति त गएछ अलिकति त खानु अलिकति खायो।
गएर लिएर आयो यो यस्तो यस्तो फाला फुली भएको मिठो हुन्छ कि
बस्नु।
यो पानाको खाऊ।
चटपटे त हामीले खाइहाल्यौँ।
यतिको मिठो हुन्छ हौ
म त यो पनि उति साह्रै खानुहुन्न,
अलिक छिटो आयो भने
हामाले
त्यो कमजोर भएपछि बेसी पेट भरभर पोल्छ यो खाएपछि। पिरो बढी हुन्छ नि त है।
यो के हो? पिरो छैन हो, अलिअलि पिराउन।
हो
खाइदियो उसलाई पुन्ची भयो।
खै नि सासू?
सुत्नु भयो, सुत्नु भयो।
ऊ भयो।
खै को को देखेछ नि? ए तपाईँ नानी त देखिनु
कसरी देख्छ र?
त्यो के हो भन्ने हो यो वाइफाई भन्ने के भन्ने हो?
क्यामेरा होइन, युट्युब।
यो छले न दादी
यहाँ बस्नु बाजे।
ए
मलाई त देखेन छु।
बाजेले त सार्दिनु भएर हो।
यो आयो होला देख्यो होला।
अघि त देखिरहेको थियो
खाऊ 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 छिटो, अगायो छिटो खाऊ,
बुढिया त हेरेको नानी चाहिँ है सानो हुँदै
बारीमा छ।
ल खाऊ। यो पेट त सबै खाएर
आपा
यहाँ चियान हो बेसी छिपिएको
भ्याएछ।
खै
अनि बेसी पानी लिएर आएको
बास्ना त के अरे
ढुकुर यहीँ बस, अलिक मम्मीले दिनुहुन्छ, यहीँ बस।
कलिलो जस्तो आयो है।
खोइ पाना हो यो
देऊ न त्यो बोल्न चम्चाले यत्तिकै मोलाउन ल प्रिन्सले मोलेर ल मोला मोला
दसैँको खोइ पाना झन्डै जुत्ता थियो अब
बस यहाँनिर,
बस्छ सारा।
अलि त यता बस, छिटो खाऊ।
त्यहाँको मैले त यहाँबाट त्यही भए आज नै नानी मैले त यहाँ
दिनु त उ त्यो भुजा दिनु त अलिकति।
मैले त यही लाउने दसैँ
दसैँ चाड आखाइम र
के हो
ऊ यहाँ छ कि यहाँ छ? फेरि छिटो मलाई त बहिनीले दिनु खाने ल।
छिटो मलाई देऊ बहिनीलाई।
भरे भात खानै पर्दैन यहाँ त्यसले आएको
मेरो पनि खाला छोडे आज बारीमा मात्रै गएर
ल यहाँ बस, दिदीले दिनुहुन्छ के?
म स्वात्तै चुवाली नगा पियानी तिम्रो
यहाँ बस, दिदीले दिनुहुन्छ नि त। यहाँ बस, यो चाउचाउ
त्यसले म त त्यहाँ
ठिकै
किन चाउचाउ हाँसेर आइरहेको
म यहाँ चोको चोको मोलो पिलो मैले
खाँदै थियो कि भर्खर खाँदै थियो, अनि फेरि
प्रिन्सीको छिटो
खारे ड्याङलै मारि आने चोमी दिइहाने थाप्नु मेरो चुकुदे डुकुरा यात्रा खप्पा खबै दैमा धराबु स्याउ हेबी मरे धराबुमा धराबु खाबी राखेर आऊ ढुङ्गामा प्ल्याक्क भइरहेछ
अँ छिटो अलि त छिटो खाऊ। अनि बहिनीले यसो खै म भोलि चाहिँ त्यो सक्दैन।
बारेर हामी सबै बारेर खाने
ल छिटो गर
ल ल मोला मोला
ढुकुरा स्याबेले म पुल पुल त लो
ल देऊ बहिनीलाई देऊ, भइसक्यो देऊ। नाम अरे कस्तो छ
पहिलेको केटाकेटी खाजा त मोबाइल पेटो खोले अलिक बाक्लो पकायो अनि ल्याब ल्याब गरिदिने, यो त कहाँ पाउने
देऊ सानो सारङ बहिनीलाई नि देऊ चटपटे मोलेर यहाँ हालिदेऊ न।
मका प्रकार ल जिहाने त यहीमा
कसले त मकै पुरै खोले खोले पोल्नु
त्यसले हाल त्यसले ल्याउँछ। खै दिनु त म हालिदिन्छु। मोलिसक्यो तिम्रो चटपटे, मोलिसक्यो नानीले चटपटे हो।
मोलेकै छैन के
ल म अब दिन्छु ल सारङ बहिनीलाई।
ए यो
साथमा हुँदो रहेछ त।
हामीले खाने त्यस्तो फेरि यिनीहरू खाने अलिक पाके, यिनीहरू दुई मात्र खान्छ।
गएर लिएर आइदेऊ बाटीघरमा
ल
सो बुढा सुन्दो म बेला पकाएर रोमे
ल
सिउरीमा अनि मेमेला सिउरी ल
बाजे नि खान्छ र जुठाले
पारा पाता नि मलाई के
बाजे पनि उयो छैन के दादा
अचार खानुहुन्थ्यो त।
ए
यति खानु त बाजे उता आमाले राखिदिएको
के हो
ल यहाँबाट खाऊ,
चटपटे के बाजे यति खानु है।
हातमा यति फ्याँक्छ फाँसा बनाइदियो त चटनी गर्ने कि
ए यसबाट खाऊ, यसबाट हुन्छ। ल
अलिकति यति यति यति
ल यसबाट खानु कसरी खान्छ?
बाजा बुहारी जस्तो सबै यहीँ खाजा खाएर घरमा चाहिँ यतै पाले औलो र माझी
यसको चटनी गर्ने कि ढोको खेलो या त आ छोरको गयो गयो थियो माथि चटनी ल्यायो होला
बाजे मलाई रोरेलो न औ रोप करो त रहेछ।
उको लामो उको लामो
किन
स्या यसो फेना थाकेर रे आज घाम पोलेर रे।
ए
आज त मैले काटेको घाँस उसले काट्नु परेन म सबै।
खै बोजू यत्रो ल्याउँदा कस्तो रहेछ त्यो काँचो?
बाजेले झन् खाजा खाएर खाजा नै थप्दिएछन्।
हुन्छ, कोही बेलामा त केही नपाउने बेलामा त कच्चा पम्की हुन्छ।
यस्तै पर्छ क्या हामीलाई।
कहिले कहिले चाहिँ केही न के कहिले चाहिँ खाने बेला हुन्छ है फेरि
कहिले चाहिँ के खाम के खाम हुन्छ,
लुङ्गै
कहिले चाहिँ कुन खाम कुन खाम।
आज त झन् रातो खामु आसे त दुधिया बोरा त माथि जाने भनेर त्यो लाठी लाठी छ नि त माथि सिरानमा गाँखुमा त्यो लगा दिदी भन्छ क्या।
याब्ली वा
अनि उनीहरू त्यहीँ त्यो नाचगान हेर्नु बसिहाल्यो। हामी त त्यही कालुको भाइ घाँसे बन्ने भन्ने हिसाबले पुर्याउन आयो। ए थाने गुन्नु एकछिन सर प्यागले अब ले वर्ष चाहिँ सर आरो फेरि तुइबेछ या आज गुन्द्री फेरि सँगै खान्दा
तिमीलाई देखाउनु पऱ्यो नि त।
बाजेलाई पनि देखाइदियो
अँ
खाएको
देखाइदिएछु। हाम्रो खाजा चाहिँ यस्तो छ साथीहरू। आज बाजेले फेरि यहाँ अम्बो ल्याइदिनु भएको रहेछ। अनि यहाँ नानीहरू तपाईँहरूले देखिसक्नुहुन्छ, नानी खाँदैछ। ल हाम्रो चाहिँ अहिले चाहिँ खाजा खाइसक्यो साथीहरू। म चाहिँ जहिले पनि छिटो हुन्छ खाने बेलामा, अनि नानी चाहिँ जहिले पनि ढिलो हुन्छ। नानी चाहिँ खाँदैछ, मैले चाहिँ खाइसकेँ गाइजहरू। अब हाम्रो भिडियो चाहिँ यति नै रहनेछ। यो बच्चाहरूले खाएको, ए यिनीहरूले त कहिले पो सकाउने हो गाइजहरू, यिनीहरूले त कहिले पो सकाउने, भोलि बिहान नै सकाउँदैन होला। सो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है। बाजेले ल्याइदिनु भयो है, यहाँ बाजेले चाहिँ बेलौती ल्याइदिनु भयो।
बेला बेला बुढी बुढी बाले सकेर।